नमस्ते दर्शकवृन्द, तपाईलाई स्वागत छ रातोपाटी टिभीमा। साथमा छु म नरेन्द्र रौली। आज रातोपाटी टिभीको स्टुडियोमा हामीले दुईजना कलाकारलाई निम्त्याएका छौँ। एकजना हुनुहुन्छ रवि ओड, जो 2018 को नेपाल आइडलको विजेता हुनुहुन्छ। यस्तै हामीसँग हुनुहुन्छ सुजाता तिमल्सेना, उहाँ काभ्रे फेस सिजन 2 को विजेता हुनुहुन्छ। दुवैजनाले पहिलो पटक द्रौपदी चलचित्रमा अभिनय गर्नुभएको छ। उहाँको डेब्यू चलचित्र हो, जुन चलचित्र चैत 8 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। चलचित्र द्रौपदीमा पहिलो पटक डेब्यू गर्नुभएका दुवैजना कलाकारलाई आज हामीले रातोपाटी टिभीको स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग यसै सेरोफेरोमा कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
रविजीबाटै कुराकानीको सुरुवात गरौँ। 2018 को नेपाल आइडलको विजेता हुनुहुन्छ।
हजुर,
तपाईँलाई अब गायक भन्ने कि नायक भन्ने, के भन्ने हो?
यो क्वेसनसँग म अहिले धेरै लडिरहेको छु होइन, के भन्ने मलाई यो धेरैले तपाईँ के भाइ भन्छन् नि त होइन, तपाईँ के गायक कि नायक कि भन्छन्।
हरेक दिन सामना गर्नु परेको छ। नायक
मैले हुन्छ नि अहिले जे छु त्यही रे, म गायक, गीत गाउने ठाउँमा गायक, सिनेमामा नायक, अभिनेता होइन, भनौँ न त्यही त, अरू त के भन्नु होइन।
सिचुएसनहरू।
पर्दामा चाहिँ अब नायकको एज अ कुनै पात्र दियो भने त्यसलाई निभाउने कोसिस, अब गीत सङ्गीत स्टेजमा चाहिँ अब गायक नै हो म त, त्यही नै भन्छु।
तपाईँलाई त अब स्टेजहरूमा, महोत्सवहरूमा, देश विदेशका कार्यक्रमहरूमा थुप्रै दर्शकहरूले चाहिँ लामो समयदेखि नै हेर्दै सुन्दै आउनुभएको छ।
हजुर हजुर, हो हो,
हामीसँग सुजाता तिमल्सेना हुनुहुन्छ, काभ्रे फेस सिजन 2 को विजेता।
हजुर हजुर।
यो बाहेक यहाँको अलिकति ब्याकग्राउन्ड भन्नु न, के केमा काम गर्नुभयो तपाईँले यस अगाडि सिरियलहरूमा, तपाईँको अलिकति ब्याकग्राउन्ड।
मैले चाहिँ आँसु सिरियल गरेको छु। अनि त्यसपछि म मेरी बहिनी ऊबाट चाहिँ सर्ट मुभी हो त्यो चाहिँ, त्यसबाट चाहिँ अवार्ड पनि पाएको छु। र त्यसपछि विभिन्न धेरै एडहरू चाहिँ मैले गरिरहेको छु। अहिले हलमा आइरहन्छ त्यो छुट्टी जाने भन्ने, त्यसमा पनि म छु। यस्तै
अनि यो द्रौपदी चलचित्रमा तपाईँलाई कसरी अफर आयो, अनि पहिलोचोटि त्यो अफर आउँदाखेरि तपाईँले सहजै स्वीकार गर्नुभयो कि तपाईँलाई अलिकति च्यालेन्जिङ लाग्यो?
च्यालेन्जिङ भन्दा पनि म चाहिँ सरकै स्टुडेन्ट पनि भएँ। अनि त्यस कारणले गर्दा हजुर सर, ऋषि सर चाहिँ टिचर हुनुहुन्छ मेरो होइन, उहाँले एक्टिङ पनि सिकाउनुहुन्छ।
डाइरेक्टर सर
अनि एक वर्ष सिकेँ मैले उहाँसँग चाहिँ क्लास। अनि द्रौपदीको अडिसन भइरहेको थियो, मैले पनि ट्राई गर्छु नि, के थाहा भाग्यले दियो भने सिलेक्ट हुन्छु कि भनेर अनि अडिसन दिएँ। अनि त्यसपछि सरले पछि सिलेक्ट भयो तिमी भन्नुभयो। अनि ओके मैले गर्छु भने सक्यो भयो।
खुसी हुनुहुन्छ त्यहाँ पाएको रोल जे भूमिका जे छ खुसी हुनुहुन्छ?
एकदम खुसी छु। हजुर एकदम खुसी छु, एकदमै खुसी छु। दाइको झन् पियर भनेर खेल्न पाएको छु, झन् खुसी छु।
ए हो, दुईजनाको पेयर छ त्यसमा।
हजुर।
रविजीलाई चाहिँ कसरी प्रस्ताव आयो एउटा गीत गाइरहेको एउटा कलाकारलाई चलचित्रमा?
हो। यो यस्तो यसको चाहिँ खास गीत गाउनको लागि मलाई अफर आएको हो, किन यो स्टोरी चाहिँ पश्चिमी भेगको भएको भएर चाहिँ ऋषि सरले ल एउटा गीत गाउनुपर्छ है भाइ भन्नुभएको थियो।
ए
मैले पनि हुन्छ दाइ, गीत त गाइहालिन्छ नि होइन, फेरि आफ्नै ठाउँको भन्यो भनेपछि त अझै राम्रो तरिकाले गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ कुराकानी आएको हो। त्यसपछि लिरिक्सहरू पठाउनु भयो, तिमी उताकै पनि हो, एकचोटि यसो गुनगुनाउ पनि, यसो तिमीले सक्छौ भने यसो यसलाई हेर न त भन्दाखेरि मैले गिटारमा टक्क अहिले एउटा गुनगुनाएर पठाएको थिएँ, गीत चाहिँ ओके भयो। अनि धेरै नेपाल आइडलमा आउनुभन्दा अगाडि ऋषि सरसँग म कनेक्ट पनि थिएँ पहिलेबाट, अनि काइन्ड अफ यो भनौँ न अलि ठुलो पर्दामा आफूलाई अलि टक्क हेर्न पाइदियो, अरे यार हिरो जस्तो कस्तो के हो के हो टाइपको लाग्ने, त्यो त लागिहाल्छ नि होइन।
लाग्थ्यो, त्यो रहर लाग्थ्यो।
अनि एउटा रोल पनि छ हाम्रो सिनेमामा द्रौपदीमा हेर, तिमीले गर्छौ त भन्नुभयो। मैले भने कि खै सर, अब मान्छेहरू धेरै थिएटर गर्नुहुन्छ होइन, धेरै यताउति सबैतिर यो त्यही सम्बन्धी पढिराख्नु भएको छ नि त धेरै मान्छेहरू, अनि म चाहिँ अब त्यो सम्बन्धी पढेको भन्दा पनि हेरेको मान्छे हो, अब यसरी गर्नुपर्छ भन्ने छ, म सकौँला र भन्ने जस्तो चाहिँ थियो। सरले चाहिँ अब होइन अलिकति वर्कआउट चाहिँ गर्नुपर्छ, वर्कसपहरू जोइन गर्नुपऱ्यो, त्यति गऱ्यो भने चाहिँ म तिमीलाई चाहिँ निकाल्न सक्छु भन्नुभयो। अनि मैले हेरौँ न त भने, अनि तर म लास्ट डेसम्म पनि अलिक डर थियो मनमा, जाऊँ कि गरौँ कि नगरौँ कि टाइपको दोमन दोमन थिएँ।
दोमन दोमन थियो।
त्यसपछि चाहिँ धेरै काम भनौँ न धेरै वर्कआउट गरिसकेका थियौँ हामीले, अनि लास्टमा डन भयो, सिनेमा पनि खेल्यो, गीत पनि गाइयो, सबै भइयो, त्यस्तो भएको छ मेरो।
सुजाताजीलाई चाहिँ कतिको डर थियो?
सुरुमा?
डर त धेरै नै थियो, अब त्यहाँको ल्याङ्ग्वेजहरू टोनहरू कसरी निकाल्ने होइन, त्यसमा नि एकदमै गाह्रो। अब हामी त सक्दैनौँ नि त त्यहाँको टोन निकाल्न। अनि सरले एकदमै
अनि रविजीको सङ्गत भएपछि सकिन्छ चाँडै।
सकिन्छ, उहाँले नि हेल्प गर्नुभयो होइन, उहाँ पनि त्यहीँको हुनुहुन्छ नि त, अनि त्यस उहाँले नि हेल्प गर्नुभयो। अनि बिस्तारै गर्दा गर्दा सरले पनि सक्छौ तिमीहरू, ट्राई गर्ने हो, जसरी सक्छौ भनेर सरले हामीलाई निखारेर वर्कसपमा हामीलाई निखार्नुभयो, सक्दो निखार्नुभयो, अनि सक्यौँ हामीले।
सुरुमा चाहिँ त्यहाँको भाषा लवज बोल्नलाई
सँग चाहिँ अलिकति
अलिकति
गाह्रो भयो।
गाह्रो,
गाह्रो भयो हामीलाई।
जस्तो के के शब्दहरू याद छन् तपाईँलाई त्यो डायलग डेलिभरी गर्ने क्रममा, बोल्ने क्रममा केही शब्दहरू नयाँ सिक्नुभयो त?
सिक्यौँ। के अरे म त अब जस्तै मलाई भन्छौँ नि हामी, म त म यस्तो गर्दिनँ टाइपको, अनि बस्न मन छ, बस्न मन छैन मलाई त यहाँ, त्यस्तो चाहिँ जस वर्डहरू पनि रमाइलो हुँदो रहेछ।
जस अब चाहिँ बोलीचालीको भाषा प्रयोग गर्न पनि अरूले बोलेको पनि बुझ्न सकिन्छ।
बुझ्न सकिन्छ, सबै सकिँदैन, जस अलिअलि बुझ्न
अलिअलि।
उनलाई केही सोधौँ न, तपाईँले केही सोध्नु पऱ्यो।
सकिन्छ।
मैले अब एउटा डायलग छ होइन मेरो, उहाँसँगै छ त्यो वाला, जस्तै क्यान हो देउकली ठुस्किएर बसेकी छौ त भन्ने टाइपको छ होइन, मक्केर बसेकी छौ भन्ने छ कि यस्तै छ।
ल त्यो सुनौँ त।
अनि तिमीले यस्तो भन्छौ नि त, म त यहाँ बस्दैन होइन, त्यो थोरै गरौँ है त।
म त यहाँ बस्दिनँ। हजुर हजुर हुन्छ, म चुलाएर बस्छु। ल
म चाहिँ एक्टिङै त नगरौँ,
गरौँ गरौँ
ल ल
ए भगवान्, हो नि त, एक्टिङै त नगरौँ कि डायलग मात्रै गरौँ भन्नु खोजेँ
गरौँ गरौँ के
ओके हस्।
है। क्यान हो देवकली मक्केर बसेकी छौ त, ल ल, क्यान हो देवकली मक्केरी बसेकी छौ त, क्या भयो?
उता हेरेर भन्नु पऱ्यो, हेरेर भन्नु पऱ्यो।
मलाई यहाँ बस्न मन नै, खुरुक्क बजार लैकन राख्ने, मलाई एकछिन पनि यहाँ बस्न मन नै।
बजार क्या बजार जस्तो सामान्य है, यहाँ क्या छ र, यहाँ कति राम्रो घर छ, कति राम्रा गाउँ छन्, अझ बजार जाँदा भए बजार जाँदा भए भन्ने क्या छ र यहाँ? म बजार बजार जसो हात छिन देवकली, बजार अर्कै छ
खच्छट म गएँ।
भनेर यस्तो काइन्ड अफ थोरै।
ल ल राम्रो, तपाईँले राम्रो टिपिसक्नु भएछ शब्दहरू, त्यहाँको भाव। मलाई चाहिँ मलाई अब विश्वास लाग्यो एकदम।
ठिक छ मेरो।
तपाईँको भन्दा उहाँ फेरि राम्रो छन्। फेरि तपाईँ फेसमा पनि हेर्नु भएन, तपाईँले फेसमा पनि हेर्नु भएन, अन्तै हेरे जस्तो अलिकति स्माइलिङ स्माइलिङ आइराखेको थियो।
ए होइन, मैले चाहिँ अलिकति मैले एक्टिङ गरेन नि त, उहाँले एक्टिङ गर्नुहुन्छ।
यो द्रौपदी चलचित्रमा तपाईँको भूमिका चाहिँ के छ, ठ्याक्कै कुन क्यारेक्टरमा हुनुहुन्छ?
ठ्याक्कै त नभनिहालौँ होइन, अब उहाँकै पेट छु, अब त्यसभित्र अब कसरी भन्ने हजुरलाई मैले, जस म राम्रो पात्रको रूपमा चाहिँ म छु, सहभागी हुन पाएको छु,
एउटा सिनेमाको एउटा पात्र
पात्रको रूपमा चाहिँ खेल्न पाएको छु, त्यसमा चाहिँ म खुसी छु। अब यही नै हो, एक्ज्याक्टली यही छ भन्न चाहिँ नखुलौँ। सिनेमा चैत
ल केही दिन अब
चैत 8 गतेबाट थाहा हुन्छ भन्ने।
8 गते आउँदैछ द्रौपदी, हजुरहरूले हेर्न सक्नुहुन्छ।
ओके, केही दिन मात्र बाँकी छ। अब तपाईँले जुन भूमिका पाउनुभयो तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर।
म त एकदम मेरो भूमिका यस्तै छ क्या, जस्तो मैले हाँसिरहेको छु बोलिरहेको छु नि त त्यस्तै मेरो भूमिका भएर मलाई सजिलो भएको छ।
हो?
मेरो अलिक फन्नी फन्नी क्यारेक्टर, अलिकति भनौँ न गाउँमा अलिकति धेरै ठुला सपनाहरू छैनन् त्यो पात्रको, साना साना कुरामा खुसी हुने पात्र छ मेरो चाहिँ। काइन्ड अफ म त्यस्तै पनि छु, ससाना कुरामा खुसी पनि हुन्छु, ससाना कुराहरू आइपर्दाखेरि दुःख पनि भइहाल्छु। त्यस्तै त्यस्तै कथामा छ मेरो चाहिँ क्यारेक्टर, जे होस् राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
कहाँ कहाँ छायाङ्कन भयो यो चलचित्रको चाहिँ?
यो
दुने,
दुनैमा भयो एउटा त्रिपुरा सुन्दरी, मुर्केचुला,
त्रिपुरा सुन्दरी, मुर्के चुला,
धेरै चाहिँ डोल्पाकै,
डोल्पा के हो, डोल्पालाई समेटेको छौँ हामीले।
डोल्पै सेफोक्सन्डोतिर भयो, अनि माथि एयरपोर्टतिर, एयरपोर्टको तलको गाउँ के अरे जुफाल, जुफाल,
जुफाल,
अधिकांश सबै डोल्पाकै विभिन्न ठाउँहरूमा सुटिङ गरियो।
मुद्दी रे के
मुर्के चुला
होइन, अर्को सानो गाउँ थियो त जहाँ पैसुरु नाच नाचेको थियो हामीले, मट्टी भन्ने के छ क्या,
ओके, यो
ए बिर्सेँ,
मट्टी गाउँ भन्ने थियो।
एउटा गीत सार्वजनिक भइसकेको छ, कर्णाली काटौँला भन्ने, अत्यन्तै राम्रो गीत बनेको छ।
ओहो है,
त्यो गीत तपाईँको मुखबाट सुन्नु पर्ला।
ल म थोरै थोरै गाउँछु।
उहाँले गाउनुहुन्छ कि नै?
सोधौँ न उहाँ के राम्रो छ।
हामीले पाउने सुख जोडौँ दुःख जति घटाउँला, हाम्रो माया गुणा गरौँ खुसी भाग लगाउँला। हो हामीले पाउने सुख जोडौँ दुःख जति घटाउँला, हाम्रो माया गुणा गरम खुसी भाग लगाउँला, माया प्रेमको हिसाब सँगै गरौँला, माया प्रेमको हिसाब सँगै गरौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला।
अत्यन्त मिठो तपाईँको आवाजमा यो गीत सार्वजनिक भइसकेको छ युट्युबमा।
है हजुर, गएर हेर्नुहोला।
त्यस्तै त्यही क्षेत्रको लबज, त्यही क्षेत्रको भाकामा पनि गीत छ मुभीमा, अर्को
हो, यो यसमा चाहिँ ठ्याक्कै गीत चाहिँ यो एउटै मात्रै हो। अनि एउटा चाहिँ थोरै त्यहाँको लोकल पैसुरु नाच भन्ने छ, त्यसको चाहिँ थोरै पार्ट चाहिँ छ सिनेमामा।
सिनेमामा हेर्न पाइन्छ।
त्यो चाहिँ सिनेमामा हेर्न मिल्छ।
ओके, अब अहिले पछिल्लो दिनमा एकै दिनमा पनि दुई तिनवटा मुभी सार्वजनिक भइरहेका छन् होइन?
हो,
अब त्यसै माझ चाहिँ द्रौपदी आउँदैछ, अन्य मुभीभन्दा केही फरक पक्कै होला, तपाईँले अलिकति भनिदिनुहुन्छ कि अन्य मुभीभन्दा यो कारणले फरक छ भनेर?
अन्य मुभीभन्दा चाहिँ अब यो हाम्रो मौलिक कथा पनि भयो होइन, मौलिक कथावस्तु लिएर बनाएको छौँ। एउटा महिलालाई लिएर उसले भोग्नु परेको दुःख पीडा हामीले दर्शाएको छौँ। यो दुःख पीडा चाहिँ अन्य रियल महिलाहरूलाई पनि भोग्नु परेको छ क्या यो चिजले चाहिँ, अनि त्यसलाई नै दर्शाउन खोजेको छौँ हामीले। जस सबैजनाले सबै एजकोहरूले हेर्न मिल्छ हाम्रो यो फिल्म चाहिँ, रोग छैन कि कसले हेर्ने नहेर्ने हुन्छ नि, 18+ सबै उमेर सबैको लागि यो फिल्म हेर्न मिल्छ।
सबै उमेर समूहका सबैका लागि
त्यही हो, फरक
काइन्ड अफ फरक छ सिनेमा चाहिँ,
के फरक? अब
अरूभन्दा फरक छ।
कन्टेन्ट चाहिँ।
तपाईँले भन्नुहोस् के फरक छ अन्य मुभीभन्दा?
मैले चाहिँ अब जस्तै अन्य अन्य सिनेमाहरू चाहिँ एउटा भनौँ न माया प्रेम एक्सन यो चिजले समेटिएको छ भने यो चाहिँ गाउँको एउटा टिपिकल कथा जो चाहिँ गाउँका मान्छेहरूले चाहिँ भनौँ न त्यो प्रथाबाट चाहिँ मान्छेहरू सफरिङ भइरहेछ, काइन्ड अफ एकदम आफूलाई कसरी यहाँबाट निकाल्ने, यसलाई चाहिँ कसरी यो भनौँ न यो प्रथाबाट हटाउने, यो अप्रथालाई भन्ने हिसाबको स्टोरी छ।
अन्त्य गर्ने प्रथालाई।
त्यही भएर कन्टेन्ट चाहिँ
कतिको आशावादी हुनुहुन्छ त यो अन्य मुभीभन्दा चाहिँ फरक कथा बोकेको छ, फरक लोकेसन, हर कुराहरूले फरक छ, तपाईँलाई अब यो उत्साह त्यत्तिकै छ?
हो यो चाहिँ हो एउटा एनर्जी चाहिँ छ। अब जस्तै डाइरेक्टर साहबले चाहिँ अब एकदम राम्रो विषयवस्तु उठान गरेर चाहिँ सिनेमा बनाउने प्रयास गर्नुभएको छ, राम्रो पनि बनेको छ। अनि प्लस अब यसलाई चाहिँ जसलाई कन्टेन्ट लाग्छ, जस्तै हुन्छ नि त धेरै अडियन्सहरू अब माया प्रेम मात्रै नमन पराउलान्, एक्सन मात्रै नमन पराउलान्, ड्रामा मात्रै नमन पराउलान् भने यो चाहिँ एउटा छुट्टै विषयवस्तु चाहिँ छ जसलाई चाहिँ भनौँ न नेपालमा पनि, नेपालको पनि अब जस्तै काठमाडौँ मात्रै नेपाल नभइकन होइन, पुरा गाउँको एउटा विषयवस्तु छ जुन चाहिँ यस्तो छ कि त्यहाँको लागि त्यो एउटा प्रथा राम्रो पनि मानेका छन् मान्छेले, त्यही भएर त्यो अहिलेसम्म छ भने कसै कसैको लागि त्यो एकदम नराम्रो प्रथा पनि हो नि त, धेरै नराम्रो पनि प्रथै हो एक हिसाबले, कुप्रथा नै भन्छ नि त मान्छे त। त्यो चिजलाई समेटेर चाहिँ बनाएको सिनेमा छ भने यसलाई चाहिँ कन्टेन्ट जसलाई एकदम मनपर्छ, जसले स्टडी गर्न चाहन्छ, भोलिको दिन त्यो प्रथाको बारेमा केही बुझ्न चाहने मान्छेहरूले चाहिँ यसलाई चाहिँ हेर्न सक्छ।
बुझ्न चाहनेका लागि
त्यही भएर पनि यो नेपाली अडियन्स त छँदैछ भने यो बाहिरको अडियन्सको लागि पनि बढी टार्गेट छ। लास्ट टाइम अवार्ड पनि विशेष विशेष चलचित्रमा पनि अवार्ड जितेको छ, अनि जर्मनीको प्याराडाइज फिल्म फेस्टिभलमा पनि गएको छ भन्यो भने यो कस्तो हो भने नेपालमा पनि यस्तो रहेछ है, यस्तो चिज रहेछ, अलिक फरक हो नि त।
हजुर हजुर, अवार्ड
पृथक कथावस्तु छ यसको चाहिँ।
बहुपति भनेको त फरक विषयवस्तु भयो, त्यही भएर चाहिँ यो फरक छ यो कन्टेन्ट।
ओके ओके,
सबैले हेर्नै पर्छ।
सुजाताजीलाई कतिको मनमा चाहिँ डर, उत्साह अहिले के खेलिराखेको छ?
हजुर
अब नजिकिँदैछ डेट, सार्वजनिक हुने डेट, मनमा के कुरा खेलिराखेको छ अहिले?
हजुर, मनमा धेरै नै खेलिरहेछ, उथल पुथल भइरहेछ, कस्तो होला के होला होइन, यता हिँडेको छ उता हिँडेको छौँ हामी, हिँडिरहेछौँ, इन्टरभ्यूहरू भइरहेछ। अनि अब यो फिल्मले, हाम्रो यो फिल्मले कस्तो रेस्पोन्स पाउला, हामीले गरेको पात्र निभाएको छौँ हामीले, त्यसमा अडियन्सहरूले कसरी के दिन भन्नु होला, रियाक्ट गर्नु होला भनेर चाहिँ ऊ भइरहेको छ।
रियाक्ट गर्छ होला।
सकेसम्म हामीले सबैजना टिमले 100% दिने प्रयास गरेको छौँ, हामी सबैजनाले मिहिनेत गरेको छौँ, त्यसको फल चाहिँ अवश्य पाउनुपर्छ हामी सबैले र सबैजनाले हेर्नुपर्छ। द्रौपदी फिल्म चैत 8 गते लाग्दैछ। त्यही हो।
पहिलोचोटि यो फिल्ममा डेब्यू गर्नुभयो होइन, योभन्दा अगाडि यस्तो ठ्याक्कै मुभीमै अनुभव पनि गर्न पाउनुभएको थिएन।
थिएन।
जटिलताहरू के के आए यसमा?
जटिलता त धेरै आयो। म लडेँ पनि है, म लडेँ। म चाहिँ कस्तो अलिकति विक छु कि धेरै हिँड्न पनि नसक्ने, हिँड्न त हिँडेँ तर हिँड्दा हिँड्दा कति ठाउँमा लडेँ पनि अनि घाइते पनि भएँ म। अनि
उहाँको त यहाँ दाँत भाँचिएको हिँड्दा हिँड्दै
दाँतै भाँचेर मेरो टाँका पनि लागेको छ।
ए डोल्पामा
हजुर
डोल्पामा क्या मेहनत उहाँको, उहाँले खुन पसिना बगाउनु भएको छ यो सिनेमामा, खुन पनि बग्यो नि त, पसिना त बग्ने नै भयो।
यहाँ त हिँड्ने बानी खासै नभएको मान्छे, तपाईँ त नजिकै
डाँडा पाखा
हजुर
काठमाडौँ नजिकै बनेपाको मान्छे, धेरै हिँड्नु पर्दैन।
हिँड्नु पऱ्यो।
हजुर
त्यहाँ त हामी होइन, त्यहाँको बासिन्दाहरूले त गाडी चढ्नै पनि भर्खर भर्खर डोल्पामा हुम्लामा गाडी पुगेको पनि धेरै भएको छैन,
भर्खरै भर्खरै स्टार्ट भएको
छैन।
धेरै हिँड्नुपर्छ। त्यहाँको जनजीवन देखेपछि, त्यहाँका मानिसहरूको अवस्था देखेपछि चाहिँ कस्तो महसुस भयो नि?
त्यहाँको मान्छेहरू चाहिँ एकदमै राम्रो हुनुहुँदो रहेछ, मिलनसार हुनुहुँदो रहेछ। तर विकट ठाउँ देखेर चाहिँ सरकारले पनि केही पहुँच पुऱ्याइदियो हुन्थ्यो चाहिँ भन्ने चाहिँ छ होइन। तर त्यहाँको मान्छेहरू मिलनसार, हेल्पफुल हुनुहुन्छ, जे कुरामा पनि हामीलाई हेल्प गर्नुभयो, खानालाई बस्नलाई हामीले उहाँहरूकै घरहरूमा बसेको हामीले।
बस्यौँ,
कति बस्नुभयो त्यो सुटिङको क्रममा, कति दिन बस्यो?
अब हामी ठाउँ ठाउँमा
बस्यो त
फरक पुरै डोल्पाभरि नै कति समय बस्यो?
बसेको, जुफारमा बस्यौँ होला एक हप्ता, एक महिना।
एक महिना,
हजुर, एक महिना 45 दिन है, 45 दिन।
एक महिनाभन्दा बढी लाग्यो, 41-45 दिनसम्म सुट भयो।
झन्डै 1.5 महिना रहनुभयो।
1.5 महिनाको सुट,
गीत पनि मुभीको सुट पनि एकैपटक।
मुभीको सुट एकैपटक भयो। जस मान्छेहरू चाहिँ त्यहाँ अब अलिकति राम्रो भनौँ न सहयोगी भावनाको हुनुहुन्छ सबैजना। धेरैले चिया सिया दिनुहुन्थ्यो मलाई चाहिँ, बाबु आउनु न भन्ने क्या मलाई, भगवान् म त त्यहाँकै जस्तो भएको थियो नि त, मेरो क्यारेक्टर त्यस्तै थियो। कतिले त चिन्थेनन् सेटमा जाँदा होइन, रवि ओड कि को भन्थे, म त्यहाँकै जस्तो क्यारेक्टरै त्यहाँको थियो नि त मेरो, त्यही भएर अरे बाबु तपाईँ यस्तो जस धेरै माया पाइयो। यार्सा गुम्बा पनि दिए थोरैले त मलाई त
नेपाल आइडलपछि केही समय त तपाईँ छाउनुभयो, बिचमा फेरि अलिकति चर्चा कम भएको कि केमा व्यस्त हुनुहुन्थ्यो?
अलिकति कम भएको होला यी फिल्ममा। यस्तो आफ्नो कामहरूमा व्यस्त त थिएँ। जस्तै अब अहिले कस्तो छ भने अब जस्तै आफूलाई पनि टाइम दिनपर्छ भन्ने भयो। जस्तै नेपाल आइडलमा म आइसक्यो भने त्यतिखेर म यो इन्डस्ट्रीको लागि मेरो सपना हो यो इन्डस्ट्री भने त्यो त्यहाँ पुग्नुको लागि मैले मेहनत त गरेँ होला, तर
मुभीमा खेल्ने तपाईँको पनि पहिलादेखि चाहनै थियो।
थोरै अब चाहना त भइहाल्छ। अब रुमभरि पोस्टर हुन्थ्यो भनेपछि त अब राजेश हमाल दाई अब त्यतिखेरको हिरोहरू हुनुहुन्थ्यो, भुवन केसी, राजेश हमाल दाईको, धीरेन शाक्यको, दिलीप राई माझीको, सुशील छेत्री दाईहरूको, उहाँहरूको।
कसको पोस्टरमा कसको फोटो हुन्थ्यो? अरू कसको? कोठाभरि पोस्टर टाँगियो हुन्थ्यो। सुजाताजीको चाहिँ टाँसिया थियो कि थिएन घरभरि पोस्टर?
मेरो चाहिँ टाँसेको चाहिँ थिएन, जस इच्छा थियो, बच्चैदेखि इच्छा थियो सानोदेखि। अब मम्मीलाई पनि भन्थेँ अरे म हिरोनी बन्छु, नाक मिलाउँदै बस्थेँ भन्नुहुन्थ्यो मम्मीले। जस इच्छा चाहिँ सानोदेखि थियो, जस रहर पुरा भयो यो फिल्मबाट।
को जस्तो, कुन कलाकार जस्तो चाहिँ बन्न मन छ, त्यस्तो रहर छ मनमा
एक्ज्याक्टली यस्तै टाइपको चाहिँ छैन, जस आफूमै निखार ल्याउने हो, आफूमै राम्रो गर्ने त्यो चाहिँ सोच छ।
तपाईँलाई चाहिँ कोही आइडल?
मलाई त मेरो त यस्तो छ, मैले चाहिँ अब एक्टिङ वाइज चाहिँ त्यति आफूलाई त्यहाँ देखाउने अवसर त पाएन। अनि प्लस त्यो मेरो अलिकति फरक भइदिएँ म चाहिँ। अब गीत बढी भयो मेरो लागि चाहिँ, गीत सङ्गीत चाहिँ म मनैबाट भित्रैबाट यो ऊर्जा आउँछ भने गीत सङ्गीतमा मैले थुप्रैलाई मान्छु, सम्मान पनि गर्छु भने अहिले पछिल्लो समय यो एक्टिङ बेसको अनि कन्टेन्ट कस्तो गर्ने, गाउँ बेसको कुराहरूलाई कसरी समेट्ने भनिरहँदाखेरि चाहिँ अब मैले चाहिँ अब म दाइसँग पनि नजिक भएँ, राजेश हमाल दाइसँग पनि नजिक भएँ। उहाँले पनि मलाई धेरै कुराहरू सिकाउनु भयो, बुझाउनु भयो। हामी कफी गफमा धेरै बस्छौँ, धेरै कुराहरू गर्छौँ भने नै उहाँलाई सिनेमामा हेर्दा र बाहिर हेर्दाखेरि चाहिँ हामीले चाहिँ अब गाउँले गाउँले रोल बढी गरिराख्नुहुन्थ्यो दाइले चाहिँ पहिलेबाट होइन। त्यो कता लाग्छ कि यिनी चाहिँ हाम्रै दाइ हुन्, हाम्रै गाउँको पल्ला घरको ठुलो दाइ हुन् टाइपको फिल हुन्थ्यो नि त सिनेमा हेर्दाखेरि। अहिले पनि त्यस्तै फिल हुन्छ हामीलाई चाहिँ। सो मान्छेले चाहिँ रिलमा पनि रियल भएर काम गर्यो भने अनि रियल लाइफमा पनि रियल भएर या रिल जस्तो जिन्दगी बितायो भने चाहिँ जिन्दगी राम्रो हुनसक्छ भन्ने, आफ्नो जिन्दगी चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने चाहिँ उदाहरण चाहिँ लिनपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यो चाहिँ राजेश हमालबाट तपाईँले सिक्नुभयो, धेरै पटकको छलफलबाट, उहाँसँग बसाइबाट
मैले सिकेँ जीवस दाइले। अनि म दाइसँग त अब हामी धेरै नजिक पनि छौँ, प्लस अब कुरा नजिक भइसक्दा कुरै त हुने हो, गफै त हुने हो नि। अनि त्यो बाटो चाहिँ मैले सिकेँ जिन्दगीमा। केही मलाई अलिकति अब म नेपाल आइडल भए ठुलो अहमता हुन सक्थ्यो होला, घमण्ड, है रवि एउटा घमण्ड छ भन्ने टाइपको हुन सक्थ्यो होला, तर ममा त्यो काइन्ड अफ केही भयो भएन कि त्यस्तो चाहिँ। यो जिन्दगी भनेको चाहिँ धेरै कमले पाउने जिन्दगी हो भने यसलाई चाहिँ एउटा राम्रो तरिकाले जिउन भन्ने हिसाबको चाहिँ आयो मनमा भावना, जिरहेको छु अहिलेसम्म।
त्यो खालको भावना छ। रविजीसँग चिनजान चाहिँ कहिलेबाट भयो तपाईँको?
हाम्रो त सेटमै।
त्यही सुटिङमै
सेटमै भयो।
हजुर,
सेटमा भयो।
कतिको उहाँसँग काम गर्दाखेरि कम्फर्टेबल फिल भयो?
धेरै नै दाइ हँसाउनुहुन्छ, रमाइलो हुनुहुन्छ दाइ पनि, हँसाउनुहुन्छ, कहिले के के कुरा गर्नुहुन्छ, मतलब त्यहीँतिरको मान्छेहरूसँग घुलमिल होइन, अनि हामीसँग नि हँसाउनुहुन्छ, गीतहरू गाउँदै बस्नुहुन्छ, जे होस् मनोरञ्जन चाहिँ दिइरहनु भएको थियो हामीलाई, त्यस्तो अप्ठ्यारो असहज चाहिँ भएको थिएन।
हो, कस्तो हुनुहुन्छ उहाँ? त्यहाँ बोरिङ 1-1.5 महिनाको अवधि बोरिङ भन्ने पनि भएन, कहिले गीत कहिले कमेडी।
अँ भएन। अँ कमेडी।
यात्रामा मैले अब यात्रा विशेष गरिरहँदाखेरि वरपरका चिजहरू देखेर कमेडी बनाइदिएर हुन्छु, मतलब अब यो यस्तो भयो त्यस्तो भयो गफ दिने।
अँ अँ गफ गर्ने।
तपाईँलाई चाहिँ उहाँसँग काम गर्न कतिको एउटा
होइन, मलाई चाहिँ अब रमाइलो लाग्यो, राम्रो पनि लाग्यो, किनभने उहाँ चाहिँ अब यही कलाकारितालाई एक्टिङमा अलिकति काम गरेको बुझेको आर्टिस्ट हुनुहुन्छ उहाँ। अनि उहाँसँग म आफै पनि कस्तो हुन्छ नि, एक्सनको रियाक्सन हुने त हो नि, उहाँले राम्रो गर्दाखेरि मैले पनि राम्रो गर्नुपर्छ है भन्ने भावना आयो। जस उहाँले नराम्रै गरेको भए म पनि नराम्रै गर्थेँ कि जस्तो हुन्छ नि त। ए होइन यार, मेरो अपोजिट आर्टिस्टले चाहिँ राम्रो काम गरिराख्नु भएको छ है, ल रवि तैँले राम्रो गर्नुपर्छ, फोकस हुनुपर्छ भन्ने हिसाबले चाहिँ जसमा राम्रो भयो, एकअर्कालाई चाहिँ हामीले त्यसरी चाहिँ लिएर काम गऱ्यौँ। रमाइलो भयो सुटिङ, त्यो एकदम ह्याम्पर थिएन, एकदम टेन्सन थिएन कि सुटिङमा।
ओभरअल सबै राम्रो थिएन।
हाम्रो प्रकाश दाई पनि हुनुहुन्थ्यो, प्रकाश गेवाली दाई यसको प्रड्युसर, विष्णु दाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग पनि एकदम नजिक क्या, दाई दाजुभाइको जस्तो सम्बन्ध क्या। त्यहाँ जाने बित्तिकै क्या, ल भाइ तिमीहरू यस्तो गर उस्तो गर यो गर भन्ने भावना चाहिँ भयो हामीमा। एउटा केटाहरू बस्दाखेरि पनि गफ हुने, सिनेमा यसरी बनाउनु पर्छ, यो हो त्यो हो। मेरो लागि त नौलो विषय हो नि त सिनेमा त।
तपाईँको ठ्याक्कै ब्याकग्राउन्ड फरक ब्याकग्राउन्ड भयो होइन, पढाइ चाहिँ कुन विषय कहाँ पुर्याउनु भयो?
पढाइ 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 यस्तो छ, ममा एउटा म केही पनि थिएन त्यतिखेर, तर म आफ्नो स्कुल कलेजहरूमा चाहिँ एउटा राम्रो स्टुडेन्ट चाहिँ हो। अनि प्लस टूमा मलाई एक सब्जेक्ट लाग्यो, अनि लागिसक्यो भने मलाई इगो आयो कि, मलाई रिस उठ्यो कि म आफैप्रति, म पढ्दैन अब, मलाई कसरी लाग्यो एक सब्जेक्ट टाइपको हुन्छ नि त त्यो टाइममा। किनभने म फर्स्ट सेकेन्ड थर्ड आउने स्टुडेन्ट म होइन, 11 12मा चाहिँ 11 चाहिँ राम्रो आयो, राम्रो क्लियर गरेँ, 12 पनि क्लियर भइहाल्थ्यो, तर सर्टेन केही नम्बरले म पछि हालेँ। त्यसपछि त्यहाँतिर अलिकति फोकस हुन पाएन। त्यसपछि चाहिँ अहिले अब +2 रनिङ भनौँ न, ब्याचलर जोइन हुन्छ।
ठ्याक्कै यही विषयको पढाइ नहुँदाखेरि, डिटेल नलेज नहुँदाखेरि एकैचोटि मुभीमा जाँदा कतिको चाहिँ गाह्रो हुँदो रहेछ?
यस्तो थियो, जस्तै यही विषयको नलेजै नभएको त होइन, किनभने मैले गीतहरू गाउँदा म डान्स पनि गर्छु भन्यो भने म म्युजिक भिडियो पनि गरेको छु। अनि डान्स गर्ने मान्छेलाई चाहिँ म किन मान्छु भने म आफै पनि डान्सर भएको हिसाबले उसलाई हरेक चिजको नलेज हुन्छ क्या डान्सरलाई चाहिँ। ऊ कोरियोग्राफर भयो भने उसले कोरियोग्राफी गराउन सक्छ, एउटा कुरा एक्ट गर्न सक्छ, डान्स गर्न सक्छ, अनि कम्पोज गर्न सक्छ, हरेक मान्छेलाई कम्पोज गराउन सक्छ। बिट सम्बन्धी नलेज हुन्छ, गीत सम्बन्धी नलेज हुन्छ एउटा कोरियोग्राफरलाई क्या, उसलाई हरेक चिजको नलेज हुन्छ क्या कोरियोग्राफरलाई। भने होइन त्यो चिजले त सिनेमा बन्ने त हो नि। राम्रो कोरियोग्राफरले, राम्रो एक्टरले, राम्रो स्क्रिप्टले, राम्रो कम्पोजले, हरेक कुराहरूले एउटा सिनेमा बन्ने हो भने काइन्ड अफ एक पार्टमा म पनि छु नि त, जस्तै मेरो डान्स छ म भने गीत सङ्गीत पनि त्यसमा छ भनेपछि मलाई त्यति जोडेको
काहीँ न काहीँ जोडिएको छ। थ्योरिटिकल नलेज त्यति धेरै नहुँदाखेरि पनि काहीँ न काहीँ कनेक्सन छ।
जोडेको भएर चाहिँ मलाई चाहिँ कनेक्सनले चाहिँ तान्यो भनौँ न, हरेक कनेक्सनले नै ल सिनेमामा पनि आयो।
ओके, अलि अलि सजिलो भयो। यहाँले त अलि थिएटरसँग रिलेटेड विषय पढ्नु पनि भयो केही?
छैन, त्यो पढेको छैन। क्लास सरसँग चाहिँ क्लास मात्र लिएको थियो, एक्टिङ क्लास भन्ने लिएको, थिएटर छोटो कोर्स भयो।
त्यो चाहिँ छोटो कोर्स हो,
अनि मेरो ब्याचलर सकिएको छ अहिले, भर्खरै सकियो, ह्युमेनिटिज।
के विषयमा? ह्युम्यानिटिज।
हजुर।
अब ठ्याक्कै भोलिका दिनमा चाहिँ मुभीमै काम गर्छु भन्ने छ कि अरू लाइनतिर चाहिँ अगाडि बढ्ने सोच छ?
अब दुइटैलाई कन्टिन्युटी दिने, यो पनि दिने, आफ्नो पढाइ पनि छोड्नु भएन, त्यसलाई पनि कन्टिन्यू दिने र यो फिल्डमा नि कन्टिन्यू गर्ने।
यतिखेर ठ्याक्कै अब हाम्रो जुन उमेर समूहका साथीहरू हुनुहुन्छ, धेरैले देश छोडेर बाहिर अवसरको लागि भनौँ, पढ्नका लागि अवसरका लागि पनि गइरहनु भएको छ। तपाईँको मनमा के छ, म नेपालमै बस्छु बाहिर जान्छु भन्ने के छ यति बेला?
मलाई चाहिँ यही बस्छु, अहिले बाहिर जाने चाहिँ ठ्याक्क सोच चाहिँ छैन।
भनिदिनुहोस्।
कतिको निराश बनाएको छ देशको माहौलले, यो परिस्थितिले?
निराश त निराशै बनाइरहेको छ। अब सबैजना आफू विदेश जानु परेको छ होइन, अब नेपालमा केही राम्रो सुविधा भएको भए त आफ्नै देशमा बस्न पाए त सबैलाई रहर लाग्छ होइन। फ्यामिलीसँग छुटेर टाढा जान त कसलाई चाहिँ रहर हुन्छ र। हाम्रो देशले पनि केही, हाम्रो देशमा धेरै चिजहरू छ गर्न सके, तर भइरहेको छैन। त्यसले गर्दा चाहिँ नरमाइलो लाग्छ, किन आफ्नो देश छोडेर जानु, सकेसम्म नेपालमै बसेर केही गरौँ, आफ्नो फ्यामिलीसँग रमाउँ, खुसी हौँ चाहिँ हुन्छ होला मान्छेहरूलाई, तर दुःख यही छ कि जसरी नै विदेशै जानुपर्छ कमाउनको लागि।
यो कलाकारिता बाहेक अन्य के विषयमा के के क्षेत्रमा रुचि छ तपाईँको?
मलाई सानोमा चाहिँ, सानो भन्छ सानोमा नि होइन, जस्ट
अहिले कति पुग्नु भयो र तपाईँ?
24। अनि के अरे गीतमा चाहिँ इन्ट्रेस्ट थियो मलाई एक ताका चाहिँ खतरा।
अरे गीत गाइदिनुहोस् न त अनि तपाईँ।
नै मलाई स्वर राम्रो छैन, एकदम इन्ट्रेस्ट थियो गीत गाउनुपर्छ टाइपको। अनि क्लासहरू पनि बनेपामा क्लासहरू बुझ्न जाउँ कि, अनि मेरो साथी पनि थियो एउटा, उसले नि कहिलेकाहीँ गीत गाइरहेको हुन्छ, सुषमा श्रेष्ठ भन्नेले। अनि उसँग नि कहिलेकाहीँ हिँडेँ त्यो क्लासहरूमा, अनि के रहेछ कस्तो रहेछ भन्ने बुझेँ, तर जोइन चाहिँ गरिनँ। त्यो इन्ट्रेस्ट चाहिँ थियो, सिङ्गिङमा चाहिँ इन्ट्रेस्ट थियो। अनि त्यसपछि कलाकारितामा लागेँ म पछि चाहिँ।
मेन यही हो।
हजुर,
गीत कुनै गाउन सक्नुहुन्छ अहिले?
हाम्रै गाउँ
उहाँले साथ दिनुहुन्छ।
ल म अलि साथ दिन्छु।
कर्णाली नै गाउँ।
ल अरू कुनै छ भने?
कर्णाली अघि आयो होइन? कर्णाली बाहेक अर्को मुभी वा मुभीभन्दा बाहिरको कुनै,
अरू कुन गाउँ
छ भने आफूलाई
अथवा डोल्पा गएर कुनै नयाँ सिक्नुभयो कि त्यहाँको?
गीत त सिकेन,
हाम्रो चाहिँ मैले चाहिँ टिजरमा चाहिँ एउटा साउन्ड छ होइन, त्यहाँको महिला दिदीबहिनीहरूले गाएको साउन्ड हो त्यो चाहिँ टिजरमा छ होइन। त्यो चाहिँ एउटा भाका, ठाडी भाका हो, जो चाहिँ नयाँ पाहुनाहरूलाई स्वागत गीत भन्ने हुन्छ नि त, त्यो टाइपको छ। त्यो चाहिँ राम्रो लाग्यो मलाई, त्यसमा चाहिँ म काम गर्न खोजिरहेको छु। अनि मसँग धेरै फुटेजहरू मैले कलेक्सन गरेको छु, किन मेरो गीत सङ्गीत पेसा हो नि त, त्यही भएर यसो कलेक्सन गरेको छु मैले, धेरै चिजहरू कलेक्सन गर्ने अवसर चाहिँ पाएँ जो सुटिङमा पनि, त्यो चाहिँ राम्रो लाग्छ मलाई।
ओके,
त्यसको ठ्याक्कै लय चाहिँ एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन। अरू कुनै गीत छ भने
रविजीले गाएकै कुनै गीतहरू पनि हुनसक्छ अगाडिको, यदि कम्फर्टेबल लाग्छ भने।
कुन गाउँ त भन्नु त,
तिमीलाई जुन राम्रो लाग्छ त्यसमा मैले साथ दिने हो नि त होइन?
के गीत गाउँ त? हाम्रो कर्णाली नै सहज लाग्छ, कर्णाली नै गाउँ ल।
ए ल ल ल कर्णाली गाउँ ल।
कर्णाली काटौँला माया पिरिम सँगै साटौँला, जिन्दगीमा सक्या जति दुःख गरौँला, मनभरि नै माया पिरिम सँगै साटौँला, कर्णाली काटौँला माया पिरिम सँगै साटौँला।
माया पिरिमसँगै साटौँ। भयो ल, ए गजब ल।
रविजीले नयाँ म्युजिक भिडियो बनाउँदा गीत निकाल्दाखेरि उहाँलाई चाहिँ के रोल दिने, के रोल दिने तपाईँले?
चान्स दिने उहाँ एक्टिङमै बेस हुन्छ भन्ने सोच
त्यसमै तपाईँको भिडियोमा ठाउँ दिनुहुन्छ?
होइन, मतलब गीत गाउनको लागि केमा भन्नुभएको
म्युजिक तपाईँको भिडियोमा कलाकारकै रूपमा भनौँ।
होइन, त्योमा एक्टिङमा चाहिँ दिन सक्यो नि त, गायकीमा नै नभएर एक्टिङमा चाहिँ दिन सक्यो भने
ओके ओके, अभिनयमै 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 ठिक छ।
हुँदैन अहिले।
अभिनयमा चाहिँ दिन सक्यो।
तपाईँको अर्को कुनै गीत सुनाउन यतिखेर।
मेरो अहिले रिसेन्टली एउटा गीत रिलिज भएको छ, यो म पश्चिमको मान्छे पूर्वेली भाकाको गीत छ, पक्कै पनि मान्छेलाई मन परेको थियो यो गीत चाहिँ। यो चाहिँ प्रदीप भट्टराई दाईको शब्द सङ्गीतमा रहेको गीत हो। मैले चाहिँ थोरै गुनगुनाउँछु। गर्मी नै मिठो मागैको, तरकारी मिठो सागैको, गर्मी नै मिठो मागैको, तरकारी मिठो सागैको, उमेर ढल्केको, उमेर ढल्केको, भने नि यो मन त त्यतै सल्केको, भने नि यो मन त त्यतै सल्केको, तिते करेली ए तिते करेली, अति नै मन पर्यो तिम्रो परेली।
यो गीत पनि सुन्यौँ, अत्यन्त मिठो छ। एकचोटि पश्चिमकै भाकाको अर्को गीत एउटा छोटो सुन्न मन लाग्यो, तपाईँले गाइसकेको पहिला, अर्थात् कुनै मनपर्ने।
थोरै हो, मलाई चाहिँ एउटा मनपर्ने गीत मैले आफूले गाएको गीत छ एउटा। जोवन ढल्कै ढल्कै मन पल्कै पल्कै, जोवन ढल्कै ढल्कै मन पल्कै पल्कै, जान लाया आगो सुवा सल्कै सल्कै, जान लाया आगो सुवा सल्कै सल्कै, जोवन ढल्कै ढल्कै मन पल्कै पल्कै, जोवन ढल्कै ढल्कै मन पल्कै पल्कै, जान लाया आगो सुवा सल्कै सल्कै, हो जान लाया आगो सुवा सल्कै सल्कै। कफल खानी बनकी चढी मन चढी मन खानी, कफल खानी बनकी चढी मन चढी मन खानी, मन जसो दरर हैजाउ राजा रानी, हैजाउ राजा रानी, जोवन ढल्कै ढल्कै मन पल्कै पल्कै, जोवन ढल्कै ढल्कै मन पल्कै पल्कै, जान लाया आगो सुहा सल्कै सल्कै। यो टाइपको त धेरै पहिलाको गीत हो यो।
अत्यन्त मिठो लाग्यो मलाई। यति मिठो आवाज भएको एउटा कलाकार, यति ह्यान्डसम मान्छे, तपाईँ रिलेसनसिपमा हुनुहुन्छ कि के छ तपाईँको स्ट्याटस?
होइन, म त अहिले त स्टाटस रिलेसनसिपमै छु नि।
ए, बिहे भएको छैन, रिलेसनसिपमा हुनुहुन्छ?
होइन, बिहे पनि भयो मेरो लास्ट टाइम, अनि अलिकति त्यो पर्सनल थियो मेरो, अनि त्यसपछि चाहिँ अहिले चाहिँ अब त्यो उसमा चाहिँ काम भइरहेछ।
ए ए तपाईँ चाहिँ केही बोल्न चाहनुहुन्छ प्रेमको बारेमा?
अब हेरौँ,
प्रेमको बारेमा
तपाईँ रिलेसनसिपमा हुनुहुन्छ कि सिङ्गल?
सिङ्गल छु म, छैन हजुर पक्का।
पक्का हो? अब यो मुभी आएपछि चाहिँ फेरि यति धेरै मेसेजहरू फोनहरू आउनेवाला छन् होइन?
मिङ्गल हुने टाइम आइरहेछ अब।
त्यतातर्फ केही सोच्नु भएको छ कि छैन?
अहिले सोचेको छैन, आफ्नो करियरमै फोकस छैन छैन हजुर, एकदम करियरमा त फोकस छ अहिले छैन।
बिहेको बारेमा केही सोचेको छैन? क्लियर हुनुहुन्छ अहिले, करियर मात्रै हो। मेसेजहरू कतिको आउँछन् केटाहरूको?
त्यस्तो चाहिँ आउँदैन, त्यो साथीहरूको आउँछ, त्योभन्दा बाहेक चाहिँ आउँदैन। साथीहरूको चाहिँ आउँछ, त्यो आइहाल्नु त त्यो रिक्वेस्टमा त आइहाल्छ मेसेजहरू, त्यो रिप्लाई दिँदिनँ म।
अरे वाह,
तपाईँको कति कुरा तपाईँको तारिफ गर्दै कति मेसेजहरू आउँछन् होला, फोनहरू आउँछन् होला।
फोन चाहिँ आउँदैन, जस मेसेजहरू चाहिँ आउँछ, त्यो कङ्ग्रेचुलेसन भन्यो भने चाहिँ thank you भनेर रिप्लाई दिन्छु, त्योभन्दा बाहेक अरू आयो भने चाहिँ दिँदिनँ।
ए,
आउनु त आउँछ नि केटीलाई मेसेज त जसरी नै आइहाल्छ।
केटी भन्ने
कस्तो केटा मनपर्छ तपाईँलाई?
मलाई बुझ्ने, मेरो सपनाहरूलाई पुरा गर्ने, मैले गर्न चाहेको चिज छ भने ओके म तिमीलाई सपोर्ट गर्छु, साथ दिन्छु भन्ने खालको मनपर्छ। रोकटोक नहोस् केही चिजमा, राम्रो गर भन्ने, नराम्रो ठाउँमा लागेको छ भने सपोर्टिभ चाहिँ नराम्रो ठाउँमा लागेको छ भने चाहिँ नगर भन्ने खालको चाहिँ हुनु पऱ्यो।
सपोर्टिभ मान्छे चाहियो सबैभन्दा ठुलो कुरा।
फेरि जेमा पनि ओके ओके भन्ने चाहिँ हुँदैन, सपोर्ट गर्नु चाहिँ हुनुपर्छ, विश्वास गर्नु पऱ्यो, त्यही हो।
ओके, अरू? अब रविजी आउने दिनमा के छ अरू प्रोजेक्टहरू, प्लान तपाईँको के छ?
मेरो अब अहिले गीत सङ्गीत छ, गीत सङ्गीत पनि छ, अनि एक दुईवटा सिनेमाको स्क्रिप्ट पनि पढिरहेको छु म। भने अब गीत सङ्गीत पनि छ, अब गीत सङ्गीत अनि टुरहरू छ। अनि
नेपालभित्र कि बाहिर?
म बाहिर चाहिँ बाहिर जान्छु होला मेबी, नेपाल बाहिरको टुरहरू छ दुई तिनवटा, फिक्स चाहिँ भएको छैन।
नेपाल बाहिर नै।
अब अहिले चाहिँ गीत सङ्गीतहरू निक्लिरह, मेरो युट्युबलाई बढी अहिले सक्रिय रूपमा लागिरहेको छु म। सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ मेरो अहिले चाहिँ मेरो धेरै गीतहरू मेरो युट्युबमा आएको छन्।
आफ्ना गीतहरू आफ्नै युट्युबमा राख्नुहुन्छ अहिले?
सो महिना महिनामा गीत रिलिज भइरहेछ मेरो आफ्नै युट्युब च्यानलबाट पनि। कुनै कुनैले राम्रो होइन दिएको छैन अहिले त लगानी मात्र छ, अहिले त केही आएकै छैन नि त्यहाँबाट।
युट्युबले खाना दिएको छ तपाईँलाई अहिले?
अनि
मुभीको पारिश्रमिकमा चाहिँ चित्त बुझाउनु भयो कि?
मैले मुभीको पारिश्रमिक जे होस् मैले राम्रै पाएको छु, राम्रो पाएको छु।
ओके, तपाईँलाई चाहिँ चित्त बुझ्यो पहिलोचोटि हो?
एकदम चित्त बुझ्यो हजुर।
अब अन्त्यमा आफ्ना दर्शकहरूलाई चाहिँ तपाईँले हलसम्म आउन रिक्वेस्ट गर्न सक्नुहुन्छ।
नमस्ते, म सुजाता तिमल्सिना। हाम्रो फिल्म द्रौपदी यही आउँदै चैत 8 गते आउँदैछ। हजुरहरू सबैजनाले हलमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो यो चलचित्र साँच्चीकै नै एकदमै राम्रो बनेको छ। हजुरहरूले गएर हामी सबैजनालाई माया गरिदिनु होला, साथ दिनु होला। Thank you.
नमस्कार, म नेपाल आइडल रवि ओड। यो चलचित्र मेरो डेब्यू चलचित्र हो द्रौपदी। द्रौपदीमा एउटा पात्रको भूमिका मैले निर्वाह गर्ने प्रयास गरेको छु, जुन चाहिँ तपाईँहरूले यही चैत्र 8 गते हलमा गयो भने थाहा पाउनुहुनेछ मैले कस्तो पात्रको काम गरेको छु भन्ने कुरा। सो सबैजना गएर यही चैत्र 8 गतेका दिन सिनेमा तपाईँहरूको नजिकैको सिनेमा हलहरूमा लाग्नेवाला छ। सो सबैजना गएर हेरिदिनु होला, माया गरिदिनु होला र सपोर्ट गरिदिनु होला। एकदम राम्रो बनेको छ, कन्टेन्ट बेसको सिनेमा छ। तपाईँ हाम्रो कथा नै हो, सबैलाई थाहा भएको कथा, तपाईँ हामीसँग रिलेटेड कथा नै छ। सो सबैजनाले गएर हेरिदिनु होला। धन्यवाद।
दुवैजनाले रातोपाटी टिभीको स्टुडियोमा आएर आफ्ना विचारहरू राख्नुभयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै शुभकामना छ। All the best.
हस्, धन्यवाद।
हस्, दाइलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।